मेरो नाम चाहिँ सञ्जय रसाइली पर्यो।
कहाँ बस्नु, घर चाहिँ कहाँ हो?
म चाहिँ घाइबारी स्थानीय।
स्थानीय हुनुहुन्छ है?
हजुर।
कति भयो तपाईँ यहाँ बस्नुभएको दोकान?
म यहाँ बसेको चाहिँ तपाईँको 3 महिनादेखिको चाहिँ बेसी भयो।
3 महिना भयो है?
हजुर।
कस्तो लाग्दैछ मतलब यहाँनिर एउटा स्थानीयहरू मिलेर यति राम्रो एउटा बजार गर्नुभएको छ है, यसले गर्दा तपाईँलाई चाहिँ कति सहयोग पुगेको छ?
हजुर, यो हजुर निकै नै सहयोग परेको छ। हजुर, एकदमै निकै सहयोग परेको छ। वो तपाईँको कस्तो छ भने नक्सलबारीबाट आउँछ, सालबारीबाट, घाइबारीको, यसै सबै गाउँलेहरू मिलेरै उहाँकै मतलब रेटहरू एकदमै चिप रेटमा पाइरहेको छ यहाँनिर।
हजुर, अहिले मार्केट बजार कस्तो छ त दसैँ तिहार पछाडि?
अहिले अब दसैँ तिहारले चाहिँ अब कस्तो छ भने अलिक बजार अलिकति तपाईँको डाउनै छ, किनभने अहिले बिचराहरू दसैँ तिहार एकै महिना पर्ने कारणले गर्दाखेरि चाहिँ अलिकति बजार मन्दी नै चल्दैछ। तर अब यो नेक्स्ट पछाडिदेखिको अब बोनसहरू भयो, 8% अझै दिएको छैन तपाईँको, त्यही कारणले गर्दाखेरि अहिले तपाईँको बोनस 8% भएको छैन, फेरि अब 15मा तनखा दिने भएको छ, तलब दिने भएको छ र एक हप्ता राम्रो हुन्छ, एक हप्ता फेरि अलिक डाउन भएर जान्छ।
यहाँनिर हाट बजार गर्नेहरू चाहिँ कहाँ कहाँबाट आउँछ यहाँ?
तपाईँको नक्सलबारीको छ, सालबारीको छ, किन्नेहरू चाहिँ तपाईँको जोगमाया टी स्टेट भइगयो, सिलिङपाट टी स्टेट, घाइबारीको भइगयो, नयाँ कमानको भयो, तपाईँको तल तिनधारे कमानको भयो।
किन्नेहरू चाहिँ?
यसरी नै स्थानीय प्रायः त पहिला पहिला त महानदीमा हाट नलाग्दा त महानदीको धरी यहाँ आउँदै थियो, गिद्धे महानदीबाट पनि यहीँ आउनु हुँदै थियो। तर अहिले उहाँहरूले चाहिँ आफ्नै सानो व्यवस्था मिलाएर वहीँ हाट गर्नु थालेको हुनाको कारणले चाहिँ हामीलाई अलिक उहाँहरूपट्टि चाहिँ अलिक आशा छैन।
कति दिन भयो तपाईँले यो दोकान
यो तपाईँको कति 10-15 चोटि चाहिँ भयो यो आइतबारै पछि।
घर चाहिँ कहाँ तपाईँको?
तिनधारे राजबाडी हो।
यहाँ तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ है?
हजुर।
कस्तो अब बिजनेस कस्तो छ अहिले?
बिजनेस अहिले ठिकै चल्दैछ।
ठिकै चल्दैछ है। तपाईँलाई कस्तो यहाँनिर यो जुन किसिमको हाट बजार यहाँ लाग्दैछ सेलिङ पहाडमा है, तपाईँलाई कस्तो लागिरहेछ एउटा स्थानीय भएर चाहिँ तपाईँलाई के सोच्नु कस्तो लागिरहेछ?
हजुर। एउटा यो राम्रो एउटा गाउँघरमा एउटा सपोर्ट गरेको जस्तो लाग्छ मलाई। र यहाँ सबै सामानहरू एभाइलेबल भएको कारणले गर्दा मलाई राम्रो लाग्छ।
अब स्थानीयहरूले पनि एउटा आय स्रोतको एउटा माध्यम पनि भयो है। अब सामान किन्ने मान्छेहरूलाई पनि सिलगढी जस्तो लामो टाढो जग्गा जानु परेन है।
हजुर, धेरै कुराको सुविस्ता भयो।
म सम्पाल राई, यस हाटको सदस्य अनि यो हाटको आइतबारे सेलिम हिल आइतबारे हाट।
यो कहिलेदेखि यो चाहिँ तपाईँहरूले खोल्नु भएको यो हाट?
सुनाचरी हाट हौ।
यो तपाईँको
जुन 8 तारिक, जुलाई 8, जुन 8 हो।
जुन 8 तारिकदेखि। अनि यो फर्स्ट पहिलो पहिलो चाहिँ शनिबारको दिन ए सोमबारको दिन हुँदै गएको थियो र पछि सबैजना यो वरिपरि क्षेत्रको मानिसहरू र हामीलाई पनि हाट लाउँदै जाँदा अलिकति आइडिया बढ्दै गएकोले गर्दा आइतबार चाहिँ राम्रो हुने रहेछ भनेर चाहिँ हामीले अहिले फिलहाल 2 महिना जस्तो चाहिँ भयो होला यो हाट हामीले आइतबार सारेको र पहिलाको भन्दा अहिले धेरै नै राम्रो भएर गइरहेको छ हाट।
विशेष त यहाँनिर हाटमा आउने जो दोकानपाटहरू गरिरहेको छ है, कहाँ कहाँबाट आउँछ?
यहाँ विशेष यहाँ प्रायः लोकल पनि छ अनि सिलगढी, नक्सलबाडी, मतिगढा, मल्लीबाट पनि एकजना उहाँ दिदी आउनुभएको छ र यसरी नै कभर भइरहेको छ अहिलेसम्म त।
मतलब भन्नुको हिसाबमा यहाँ जुन हाट तपाईँहरूले लाउनु भएको छ, स्थानीय जो व्यापारीहरू छ, अब कृषकहरू छ, उहाँहरूले पनि धेरै लाभान्वित हुनुभएको छ है।
हजुर, एकदम।
हाटको बारेमा यो तपाईँ जसले यो च्यानल हेरिरहेको छ गोर्खाल्यान्ड, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर यो हाट सब विशेष गरेर तपाईँ यो च्यानलमा हेरेर बस्नुमा जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई एकपल्ट हाम्रो यो हाटमा आइदिनुहोस्, यहाँको बुझिदिनुहोस्, तपाईँहरूले पनि यहाँबाट केही शिक्षा लिनुहोस् अनि तपाईँहरूको पनि हामीले केही सुझाव पाऊँ भन्ने हजुरहरूपट्टि हामी यो कुरा राख्दछौँ।
Thank you.
हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।